दर्शकबिन नमस्कार, साक्षात्कारमा स्वागत छ। म लक्ष्मी प्रसाद नेउपाने। आजको साक्षात्कारमा हामी देशमा विभिन्न काण्डहरू छन् र ती काण्डहरूको छानबिन गर्छौँ भनेर नेपाल सरकार लागिरहेको छ। गृहमन्त्री सुदन गुरुङले त दरबार हत्याकाण्ड समेत छानबिन गर्ने बताउनु भएको छ। दरबार हत्याकाण्ड र यससँग जोडिएका अन्य सम्पूर्ण काण्डहरू छानबिन गर्न कति सम्भव कति असम्भव, नेपाल प्रहरीसँग त्यो रिसोर्सेस छ कि छैन र यो गर्न सकिन्छ कि सकिँदैन, यी र यस्तै विषयमा सवाल गर्नेछौँ। यसका लागि हामीसँग नेपाल प्रहरीका पूर्व डीआईजी केशव अधिकारी हुनुहुन्छ, उहाँलाई म साक्षात्कारमा स्वागत गर्न चाहन्छु। डीआई साहब, म तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद लक्ष्मीजी। ठिक छ लक्ष्मीजी।
साँच्चीकै यो नयाँ सरकार आएको छ, यसले पुराना जो जो घटना घटेका छन्, जुन जुन पुराना फाइलहरू अहिले थन्किएका छन्, ती फाइलहरूमा अनुसन्धान गर्न सक्छ कि सक्दैन? यहीँबाट सुरु गरौँ।
लक्ष्मीजी, कुनै पनि मुद्दा जुन हिजो अनुसन्धान हुनुपर्थ्यो हो, अनुसन्धान हुनुपर्ने फाइल जसरी बन्द गरेर राखियो नि, ती फाइलहरूलाई ओपन गरेर अनुसन्धानको चरणमा प्रवेश गराइदिने त सरकारले होला नि त। सरकार बाहेक कोही त बाहिरको मान्छे त आउन्न होला, होइन? बाहिरकोले अनुसन्धानका यी पोकाहरू खोल्ने त होइन होला, सरकारले हो। हिजोको सरकारले खोलेन, अहिलेको सरकारले खोल्ने चाहिँ नि जमर्को गरिरहेछ
अब गृहमन्त्री सुदन गुरुङले बताउनु भएको छ हिजो मात्रै पदबहालीको क्रममा अब दरबार हत्याकाण्डदेखि विभिन्न फाइलहरू खोल्नलाई रेडी हुने हो, अब यो सरकारले खोल्छ भनेर राख्नु भएको छ।
हो।
दरबार हत्याकाण्डको फाइल खोल्न सक्छ कि सक्दैन? यदि खुल्यो भने तत्कालीन गृहमन्त्री आज यो देशको राष्ट्रपति बन्नुभएको छ रामचन्द्र पौडेल र तत्कालीन प्रहरी प्रमुख हुनुहुन्छ, त्यस्तै गरेर सेनापति हुनुहुन्छ, उहाँहरूको तपाईँको चाहिँ बयान लिन सक्छ कि सक्दैन? यसको अनुसन्धान प्रक्रिया कसरी सुरु हुन्छ?
दरबार हत्याकाण्ड भएको त आज 26-27 वर्ष भइसक्यो होइन? 58 सालमा 26-27 वर्ष अगाडिको घटनालाई अनुसन्धान गरेर तपाईँको सफल अवतरण गराउन त गाह्रो छ हो, तर असम्भव चाहिँ नि छैन। यो अनुसन्धान गरे त नेपाल सरकारले नै हो नि त, बाहिर कसैले त गर्दैन। हिजोका दिनमा गरौँ, अनुसन्धान गरौँ, फाइल खोलौँ भनेर खालि बोल्ने मात्रै काम भयो, तर गर्न अग्रसरता कसैले पनि, कुनै पनि सरकारले समय अन्तरका सरकारले गरेनन्। टाइम मात्रै फजुल व्यतीत गरे हो। खालि तपाईँको त्यस्तो महत्त्वपूर्ण होइन, एउटा राजा, देशको मुलुकको राजाको हत्या भएको देश हो नि, त्यो पनि राजा पनि कस्तो प्रजातान्त्रिक सोच भएको राजा हो, त्यस्तो व्यक्तिको हत्या हुँदा नेपाल रोएको थियो। तर ती नेपाली जनताको आँसुलाई न्याय गर्न कालान्तरमा बढेका सरकारहरूले चाहिँ चुके, गर्नै चाहेनन्, खालि धम्क्याउँदै हिँडे, खोलम फाइल खोलम, दरबार हत्याकाण्डको अनुसन्धान सुरु गरौँ होइन। आखिर नगरेको किन त? अहिलेको सरकारले केही नयाँ गर्ने सोच बनायो होला। अब यो कुरालाई पनि लिएर हेर्नु, शङ्काको विभिन्न कोणबाट हेरिरहेछन्। किन, कताबाट आयो यो सन्देश, यो निर्देशन कहाँबाट आयो यो दरबार हत्याकाण्ड खोल्ने? हेर्नुहोस्, राम्रो कामको थालनी गर्न खोज्दा पनि ल यिनीहरू चाहिँ प्रायोजित भए भन्छन्। हेर्नुहोस् है, यस्तो
तपाईँ आज यसका विषयमा बहस गर्दाखेरि त बहुआयामिक पक्षहरू छन्, हामी त्यसमा जाउँला, तर यो अनुसन्धान गर्नका लागि सकिने विषय हो, गर्न सकिन्छ भन्ने तपाईँको निष्कर्ष हो, तपाईँको अनुभवका आधारमा?
हो। किन सकिन्न? सकिन्छ, किन नसकिने? तत्काल तपाईँको घटना हुँदा, तत्काल घटना हुँदा जुन एउटा आयोग बन्यो, त्यो आयोग कति उचित थियो, त्यो आयोगको संरचना कति उचित थियो, त्यो त्यही बेला नै चाहिँ तपाईँको आलोचनाको विषय भएको थियो। अपराधको अनुसन्धान गर्न बनेको टिमको तपाईँको सदस्यहरू हेर्नुहोस् त, पोलिटिकल फिगरहरू, एउटा माधव कुमार नेपाल, एउटा के अरे उहाँ राणाभाट, तारानाथ राणाभाट हो।
राणाभाट,
अनुसन्धानको विषय छ, त्यसमा संलग्न हुनुपर्ने व्यक्ति पनि त अनुसन्धानको क्षेत्रमा काम गरेको होला नि त, न्याय क्षेत्रमा काम गरेको व्यक्ति चाहिँ हुनुपर्ने हो चाहिँ होला नि त। प्रधान न्यायाधीश त्यो बेलाको केशव उपाध्यायको सायद अध्यक्षतामा होला, उहाँ त ठिक छ, उहाँ ठिक हो, किनभने प्रहरीले पठाएका मुद्दाका मिसिलहरू उहाँले नै हेर्ने हो होइन। उहाँ चाहिँ त्यो बारेमा आफ्नो क्षेत्रको जानकार व्यक्ति हो।
तपाईँलाई छातीमा हात राखेर भन्नु विश्वास लागिरहेको छ अहिलेको सरकारले पहिलाका सम्पूर्ण फाइलहरू खोल्छ, अनुसन्धान गर्छ र त्यसका अपराधीहरूलाई अथवा दोषीहरूलाई पत्ता लगाउँछ र उनीहरूलाई कानुन बमोजिमको सजाय दिनलाई तयार हुन्छ भन्ने लागिरहेको छ।
बाँकी व्यक्ति काउन्टर प्रश्न मैले तपाईँलाई सोधेँ, सक्दैन र? सक्छ। यसैको लागि सरकार, यसैको लागि जनताले चाहिँ नि अपार माया गर्या हो, मत हाल्या हो, हैन? यो नेपालको राजनैतिक इतिहासमा यो स्तरको समर्थन चाहिँ नि बिरलै कुनै पार्टीले चाहिँ पाएका थिए। अहिलेको सरकारले नगरेर गर्छ कसले त अब भन्नुहोस् न, गर्छ कसले? सुरुवाती चरणमा सरकारले दिएको सन्देश त राम्रै छ, हो कि होइन? तपाईँ अहिले भन्नुहोस्, कति रे 1429 पदहरू, उच्च पदस्थ पदहरू चाहिँ नि सरकारले एउटै निर्णयबाट हटायो हो, एउटै अध्यादेशबाट हटायो हो।
हो हो,
नयाँ सरकार भएको भए यी सम्पूर्ण पदमा अहिले पदपूर्ति भइसक्थ्यो। तपाईँ हुनुहुन्थ्यो? नो। म हुन्थेँ? नो। को हुन्थ्यो?
कार्यकर्ता
उहाँहरूका नजिकका मान्छे हुन्थे। आजको मितिसम्म पनि राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि व्यक्ति आफ्नो भनेर नियुक्ति दिएको छैन। राजदूतमा हेर्नुहोस् त, मोल मोलाई हुन्थ्यो, अनसेल, त्यस्ता पदहरू अनसेल हुन्थे। बोल कबोल गर्नुहोस्, जानुस् जिम्मामा, गइसकेपछि जे जे गर्नुहोस् गर्नुहोस्, कूटनीतिक चाहिँ नि के अरे ऊ त्यहाँ देशमा गर्नुपर्ने होइन, कूटनीतिक एक्टिभिटिज गर्नुहोस् कि जे गर्नुहोस्, बसेर समय बिताउनुहोस् कि जे गर्नुहोस् होइन, तपाईँको मोल मोलाई भइसकेपछि गयो त्यो व्यक्ति। हेर्नुहोस्, आजको मितिसम्म पनि त्यस्तो देख्नु भएको छ नियुक्ति, पोलिटिकल नियुक्ति छ। राजदूतको पदलाई पनि अहिले विज्ञापन आह्वान गरेको छ। यो म न त राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य हो न केही हो, म खालि एउटा स्वतन्त्र रूपले टिप्पणी मात्रै गरिरहेको छु। भोलि यो पार्टीले गरेका नराम्रा कामहरू छन् भने त्यसको पनि त तपाईँको समीक्षा गरौँला नि तपाईँकै अगाडि आएर। तर अहिलेको सम्म हेर्दाखेरि यो सरकारले नगरेर गर्छ कसले? अहिलेको सरकारले यदि तपाईँको यो राजाको हत्याको, वीरेन्द्र राजाको, then राजाको हत्याको अनुसन्धान सफल गर्दैन भनेर के अरे गरेन भने इतिहासमा कुन सरकारले गर्यो र अब आउने सरकारले, यदि आउने नयाँ सरकार कुनै बन्यो भने पछि कालान्तरमा त्यसले गर्ला?
उहाँको बयान लिनुपर्ने हुन्छ। सरकारले राष्ट्रपतिको अनुसन्धानका लागि बयान लिन सक्छ?
एउटा कुरा सुन्नुहोस्, आर्मी अफसरको भूमिकामाथि सन्देह उत्पन्न भयो भने त्यसलाई कारवाहीको दायरामा ल्याउने त्यहाँको सैनिक ऐन होइन हो? घटना कहाँ भएको छ तपाईँ भनिदिनुहोस् न, घटना कहाँ भएको छ? दरबार बाहिर हो? कुनै सभा सम्मेलनमा हो? होइन नि। कुनै सिभिल चाहिँ नि कुनै कार्यक्रममा हो? होइन नि। नितान्त राजपरिवारका सदस्य बस्ने दरबारको भित्र भएको छ। त्यहाँको सुरक्षाको जिम्मा गृह मन्त्रालयले लिएको हो, हो र? त्यसै पनि सेना चाहिँ नि तपाईँको रक्षा मन्त्रालयको मातहतमा हुन्छ हो। त्यो पनि घटना कहाँ भएको छ? सैनिक प्रहरीको घेराभित्र भएको छ। त्यहाँ प्रहरीको अप्रोच हुन्छ, प्रहरी जान पाउँछ? कहाँबाट आयो? सम्माननीय राष्ट्रपतिजीले राजीनामा मात्रै छैन त्यहाँ त, के भनेको छ सुनेको मैले आफैले हेरेको छैन, के अरे कारवाही गर्नुपर्छ उहाँलाई। ल हेर्नुहोस् त, किन यस्ता अभिव्यक्तिहरू किन आउँछन् कि गैर जिम्मेदार अभिव्यक्ति संज्ञानमा जानकारीमा लिन सक्छ सरकारले।
तर तत्कालीन गृहमन्त्रीको कुनै भूमिका छैन।
म भन्दैछु यहीँनिर अहिले म अझ आउँदै थिएँ, उहाँलाई घटनाको बारेमा होइन उहाँसँग सोधपुछ गर्न त सक्छ नि, किनभने अहिले पो सम्माननीयज्यू हुनुहुन्छ, राष्ट्रपति हुनुहुन्छ, त्यो बेलामा त गृहमन्त्री हुनुहुन्थ्यो, के भएको रहेछ भनेर सरकारको त दायित्व हो नि त, सोध्न सक्छ नि। तर के अहिले त ठ्याक्कै त्यो सोसियल मिडियाले त उहाँलाई नै लय सबै चाहिँ नि ठिक हुन्छ। ल हेर्नुहोस् त, त्यस्तो गैर जिम्मेदार चाहिँ टिप्पणी गर्ने हो? गर्न हुन्न नि। सेना परमाधिपति हिजो राजा थियो, आज को छ? राष्ट्रपतिजी हुनुहुन्छ। उहाँको सुरक्षा घेरामा को छ? नेपाल आर्मी छ। नेपाल प्रहरी छ त्यहाँ? हो, नेपाल प्रहरी हुँदो त ठिक छ, जवाबदेहिता नक्सालको पनि हुन्थ्यो। कोही बाहिर गएर त त्यहाँ चाहिँ एट्याक त गरेको त देखिन्न अहिलेको डेटसम्म, बुझिन्न हो कि होइन? कोही बाहिरको चाहिँ नि समूहहरू दस्तामा गएर हतियार बन्द के अरे व्यक्तिहरू समूहहरू गएर त्यहाँ चाहिँ हत्या गराएको त देखिन्न।
त्यसो भने त्यो अनुसन्धानको घेरामा को को पर्छन् त?
भने अनुसन्धानको घेरामा त तपाईँको जब अनुसन्धान हुन्छ हेर्नु होला, अब त्यो ठाउँ त्यो बेलामा चाहिँ नि आर्मीका अफसरहरू को को थिए, जर्नेलहरू को को थिए, एडिसी को को थियो, त्यहाँ त तपाईँले भन्नुभयो नि पुलिसको हुन्छ, तर एकजना मात्रै हुन्छ शाही पार्श्ववर्ती त्यो बेलाको, पछि शाही भन्ने शब्द हट्यो होइन, पार्श्ववर्ती बडीगार्डकै एडिसी हुन्छ एकजना, एकजना कहिले दुईजना हुन्छ। हेर्नुहोस्, त्यही हो प्रहरीको उपस्थिति भनेको। त्यो पनि उनीहरू अरन खटन कोबाट हुन्छ? आर्मीबाट हुन्छ, सैप्रबाट होला। हेर्नुहोस्, अनि राष्ट्रपतिज्यूको नाम चाहिँ आउँदा म पनि छक्क परेको छु। हेर्नुहोस्, राम्रै व्यक्तिको मुखबाट आएको छ अरे, मैले त हेर्न पाएको छैन है। आज मैले दुई तिनवटा मिडियामा बोल्दाखेरि मिडियाकर्मी साथीहरूबाट मैले सुनेको। हेर्नुहोस् त, तपाईँ नै भन्नुहोस् न, राष्ट्र त्यो बेलाको प्रधानमन्त्री के त्यो बेलाको गृहमन्त्रीको चाहिँ भूमिका हुन्छ दरबारको हत्याकाण्डमा? जानकारी लिन सकिन्छ, त्यो बेग्लै हो होइन, किनभने घटना घटिसकेपछि त गृह मन्त्रालयको होइन पनि भूमिकाको बारेमा होइन त्यो बेला त हुन्छ नि, कसरी भयो घटना, कसरी चाहिँ त्यो जानकारीमा आयो, त्यसपछि प्रहरीले पनि गर्नुपर्ने भूमिका के के गर्यो, के के निर्वाह गर्यो, त्यो कुरा बुझ्ने बेग्लै हो, बुझ्नुपर्छ, बुझ्न सकिन्छ पनि।
अब यो देशमा त 100 किलो सुनकाण्ड, 60 किलो सुनकाण्ड, 30 किलो सुनकाण्ड, व्हाइटबरी काण्ड, यति काण्ड, ओम्नी काण्ड, गिरिबन्धु काण्ड, कति कति काण्डहरू छन्।
कति हो कति हो कति हो कति हो।
यी सम्पूर्ण काण्डका फाइलहरू खुल्न सक्छन् भन्ने तपाईँको बुझाइ हो?
अब त पहिलो कुरो त यहाँ सरकारले के गर्ने अवस्थासम्म गर्नुपर्छ भन्ने, अब कतिवटा फाइल खुले, कुन कुन मुद्दाका फाइलहरू के अरे बने भनौँ न, आयोग बने, कुन कुन मुद्दा हेर्नको लागि समिति र आयोग बन्यो, यी पत्ता लाउन पनि पहिला त अर्को आयोग चाहिँ बनाउनु पर्ने अवस्था छ। हेर्नुहोस् लक्ष्मीजी, हो कि होइन भनौँ न, कति बने त्यसले के गर्यो आजसम्म, यो जान्नको लागि पनि अर्को आयोग बनाउनु पर्छ जस्तो लाग्छ मलाई त, त्यस्तो भइसक्यो। हेर्नुहोस्, अब के गर्नुहुन्छ? मैले आयोग बनाएँ हो, ल अनुसन्धान गर भने, यसो अनुसन्धान प्रतिवेदन के अरे छानबिन प्रतिवेदन आयो, खोल्ने बित्तिकै पहिलो पानामै लक्ष्मी न्यौपानेको नाम छ, मेरो मान्छे। अनि अनुसन्धान कसरी बढ्ने हो अगाडि? सुनकाण्डको पनि त्यही भएन, लगानी गर्ने व्यक्ति जो बाहिर छ, जो तपाईँको अरब कन्ट्रीमा छ, दुबईमा छ, हङकङमा छ होइन, तपाईँको खोइ ती व्यक्तिहरूको माथि त प्रष्ट रूपले नामै किटान गरेर चाहिँ दिएको छ। किन भएन अनुसन्धान? किन ल्याइएन तिनीहरूलाई? सम्बन्धित देशसँग, जुन जुन देशसँग हाम्रो कूटनीतिक सम्बन्ध छ, किन समन्वय गरेर ल्याइएन? त्यति कमजोर थियो हाम्रो त्यो बेला कूटनीति, हाम्रो ध्यानै दिएन। किन पाना खोल्ने बित्तिकै तपाईँकै नाम छ त अब के गर्नुहुन्छ त?
यो प्रहरी माथि राजनीतिक हस्तक्षेप हुन्थ्यो अनुसन्धानको बेला पहिला?
किन किन तपाईँ अरू धेरै टाढा तपाईँ किन जानुहुन्छ?
तपाईँले कस्तो अनुभव गर्नुभएको छ?
यही भुटानी शरणार्थी हेरे त पुगिगयो नि। तीन चरणको अभियोजन लागेको छ, तीन चरणको, तीन चरणमा, पहिलो, दोस्रो, तेस्रो, सम्भवतः चौथो चरणको पनि म भन्दिनँ, तेस्रै चरणको अनुसन्धानमा चाहिँ नि नयाँ व्यक्ति तान्न खोजेकै बेलामा बेचन झा जब समात्यो नि महेन्द्रनगरबाट, त्यो व्यक्तिलाई समाउने बित्तिकै त्यहाँ त सरकारै गयो नि त, गार्लाम गुर्लुम गयो। अनि आरोप के लायो? एमाले र काङ्ग्रेसले आफ्नो जसलाई चाहिँ नि तान्न लाथ्यो अनुसन्धानमा, त्यो आफ्नो मान्छे बिग सर्टहरूलाई जोगाउनको लागि सत्ता नै परिवर्तन भयो भने त्यो बेलामा त व्यापक भएको थियो नि, टाढा जानै पर्दैन। हेर्नुहोस्,
त्यसो भने अब के हुन्छ त? तपाईँले अबको यो तपाईँको अनुसन्धानका पाटाहरू हेर्दा, शान्ति सुरक्षाको पाटाहरू हेर्दा, सुशासनको पाटाहरू हेर्दा कस्तो देखिराख्नु भएको छ देशको भविष्य?
अब आउँदा दिनहरूमा यदि यो सरकारले गम्भीरता देखायो भने, देखाउने छनक त हामी हेर्छौँ होइन, गर्न केही खोजेको छ कि जस्तो त लाग्छ, तर त्यसलाई चाहिँ नि अगाडि नआउँदासम्म त विश्वास गरिहाल्ने अवस्था त छैन नि होइन। जब सुरुवात हुन्छ नि, कोही व्यक्ति लक्षित अनुसन्धान सुरुवात भएर कोही व्यक्ति, मैले भन्न खोजेको के बिग के अरे हेभी वेटहरू, के हेभी वेटहरू हिजोका दिनमा जसको विरुद्धमा उठेका सवालहरूलाई दबाउने काम गरिएको छ नि त, त्यस्ता व्यक्तिहरूको सम्बन्धमा जब फाइल अगाडि सर्छ नि, फाइल जब मुभ हुन्छ नि, अनि बल्ल सन्तोष मान्ने ठाउँ हुन्छ। सम्भवतः त्यसैको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सम्बन्धित जिम्मेदार व्यक्तिहरूले छानबिन चाहिँ नि गरिरहेछ कि भन्ने कता कता समाचारमा पनि बाहिर आएको थियो। त्यसले चाहिँ नि यदि त्यो हो भने त्यो सत्य होस् कि हामीले त्यो सुनेको हो भने सत्य होस्।
जस्तै त्यो छानबिनका कुरा गरिरहँदाखेरि यो जेनजी आन्दोलनको पनि एउटा आयोग बनेको छ, कार्की आयोग छ, मानवाधिकार आयोगले पनि छानबिन गरेको छ। ती आयोगले, कार्की आयोगले के तत्कालीन गृहमन्त्रीदेखि प्रधानमन्त्रीदेखि त्यससँग सम्बन्धित प्रशासनिक संयन्त्रका मान्छेहरूलाई चोपलेको छ, होइन? मानवाधिकार आयोगले अहिलेका प्रधानमन्त्रीदेखि लिएर अहिलेका गृहमन्त्रीदेखि लिएर तपाईँको चाहिँ प्रधानमन्त्री र गृहमन्त्री जुन पार्टीका छन् त्यसको सभापति समेत त्यसमा मिचेको छ। अब अनुसन्धान को माथि गर्ने, अनुसन्धान कसले गरिदिने, अनुसन्धान कसरी गर्ने भन्ने प्रश्न उठेको छ।
यो सरकार भनेको जेनजी आन्दोलनबाट बनेको सरकार हो। जेनजी आन्दोलनको बेला त्यही चाहिँ नि आन्दोलन कर्मी विद्यार्थी भाइहरूले प्राण त्याग गरे, देह त्याग गरे, हो, रगत बग्यो सडकमा, हैन? त्यही रगतको आहालमाथि टेकेर बनेको सरकार होइन?
हो।
अनि ती सरकार अनि ती विद्यार्थी भाइ बहिनीहरूलाई न्याय दिन पर्दैन? अहिले पनि त्यही शहीद मध्येको एकजना अभिभावक समानुपातिक सांसद हुनुहुन्छ।
हो।
प्रत्येक दिन राष्ट्रिय स्वतन्त्र पार्टीका उच्च पदस्थ व्यक्तिसँग उहाँको त्यो आमाको आँखा चाहिँ नि जुत्छ, जुत्दैन र? अनि झसङ्ग चाहिँ नि हुन्छ होला। भनेपछि उहाँलाई न्याय दिनको लागि पनि त यो जति पनि आयोगहरू बने नि, हैन, त्यो आयोगलाई चाहिँ नि कार्यान्वयनको चरणमा लैजान पर्छ। पहिलो कुरा त कार्की आयोगको प्रतिवेदन अपुरो भयो, अस्पष्ट भयो भनेर 24 गतेको त्यो डेटलाई बढी फोकस गरेर एउटा कमिटी नै बनेको छ सुरक्षाकर्मीको हकमा, हैन, कसरी अगाडि बढ्ने, उहाँहरूको भूमिका के थियो। दोस्रो आयो मानव अधिकारको आयोग छ। मानव अधिकार आयोगको रिपोर्ट पहिलेको भन्दा अलिकति के अरे बलियो आएको जस्तो लाग्छ, तर त्यसमा पनि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका केही पदाधिकारीहरू लक्षित रिपोर्टहरूमा कुनै पनि दम चाहिँ नि देखिँदैन, आधार देखिँदैन। तपाईँको के अरे सेवामा लागेका डक्टरहरूको पनि नाम आछ, हो। आफ्नो परिवारको सदस्य हस्पिटलमा बस्दाखेरि श्रीमान त्यहाँ श्रीमतीसँगै भएको व्यक्तिको पनि नाम आएको छ भन्ने कुरा यो विरोध चाहिँ नि भएको छ। रिट पनि हाल्नु भएको छ उहाँले त, एकजनाले त सर्वोच्चमा। भनेपछि केही कुराहरू आयो, केही चाहिँ नि प्रतिवेदन बनाउने क्रममा आयो कतै चुकेको पनि हो कि जस्तो पनि लाग्छ। जेसुकै भए तापनि सरकारले त्यो ग्रहण औपचारिक रूपमा गरिसके जस्तो मलाई लाग्दैन। अहिले प्राइम मिनिस्टरले आजभन्दा 8-10 दिन अगाडि बोल्नु भएको थियो नि, यहाँले पनि सुन्नुभयो होला। औपचारिक रूपमा हामीले त्यो हामीलाई आयोगले बुझाइसकेका छैन, हामीले ग्रहण गरेका छैनौँ भन्ने जस्तो उहाँले बोल्दाखेरि त्यो भन्नुभएको थियो।
उहाँले संसदमा बोल्दाखेरि त्यो भन्नुभएको छ।
यो हो भने अब यो कम्युनिकेसन ग्याप छैन किन? किन जति पुरानो हुँदै जान्छ यसको त महत्त्व त हरायो नि त। यो त हिजोको र आजकोमा फरक के त? हिजोले के पनि यस्तै लिङ्गरिङ गर्दै वर्षौँ झुलाएपछि त सिद्धिको त, कसैको न त चिन्ता हुन्छ न त चासो हुन्छ। यसलाई त तत्काल एकदम देखिने गरेर चाहिँ नि यो चाहिँ नि तपाईँको छानबिन अगाडि बढाउनु पर्छ। हेर्नु, छानबिन त आयोगले दिएको प्रतिवेदन मैले छानबिन कुन अर्थमा भने भन्दा सर्लक्क त्यसैलाई नै तपाईँको अनुसन्धानको के अरे उसमा त प्रवेश त गराउँदैन होला नि त। त्यसमा पनि त सरकारले चाहिँ नि अध्ययन त गर्छ होला नि त, होइन? सरकारको चाहिँ नि कानुनी सल्लाहकारले हेर्नुहुन्छ होला नि त, उहाँको टिमले। भने जसले हेरे पनि जे गरे पनि यसलाई चाँडोभन्दा चाँडो तपाईँको अगाडि बढाइदिनुपर्छ। हेर्नुहोस्, राम्रो हुन्छ।
तपाईँले बताउनु भयो कि पहिला हामीले बहस गरिरहँदाखेरि भन्नुहुन्थ्यो राजनीतिज्ञहरूले प्रहरीमाथि हस्तक्षेप गर्न खोजिरहेका छन्, गरिरहेका छन् भन्ने सम्मका तर्क हामीले प्रस्तुत गरेका थियौँ। आजका दिन तपाईँले त्यो सङ्गठनलाई हेर्दा राजनीतिक हस्तक्षेपबाट अलिकति मुक्त भएको देख्नुभएको छ कि कस्तो छ?
मैले प्रत्यक्ष रूपले कुनै पनि मुद्दाको अनुसन्धान गरेका छैन। अहिले सेवानिवृत्त भएपछि त गर्ने कुरा पनि भएन, होइन?
भएन, तर देखेको आधारमा, हजुरले अध्ययनको आधारमा भन्नु।
गरे भए मैले प्रत्यक्ष रूपले देखेको आधारमा समाचार विश्लेषण गर्दा त्यस्तो छैन। अहिले चाहिँ नि प्रहरीलाई काम गर्ने वातावरण चाहिँ नि छ भन्ने कुरा सुन्छु मैले। अस्ति पनि एउटा यो डकुमेन्ट सङ्कलन गर्ने सिलसिलामा उच्च पदस्थ व्यक्तिहरूसँग मेरो पनि भेट भएको थियो है।
हालै हो 7 दिन अगाडि मात्रै उहाँहरूसँग पनि मेरो कुराकानी भएको थियो। 2 मिनट भए पनि 2 मिनट पनि त धेरै हुन्छ नि त। आउँदाखेरि हाम्रो फिल्ड कमान्डहरूलाई बुझ्दाखेरि छैन, त्यस्तो के पनि छैन।
तर
प्रहरीलाई काम गर्ने वातावरण दिनुपर्छ भन्ने सोचमा सरकार चाहिँ नि अगाडि बढेको छ।
बढेको देखिन्छ। तर यो देशमा धेरै नै काण्ड छन्। अघि हामीले बतायौँ कि काण्डै काण्ड छ।
हजुर।
काण्डको जगमा अर्को काण्ड, अर्को काण्डको जगमा अर्को काण्ड, त्यही काण्डको छानबिनमा आयोग, आयोगको माथि अर्को आयोग, अर्को आयोगको माथि अर्को आयोग, यो
काण्डै काण्डको माथि जग बन्यो, त्यो जगको माथि काण्डै काण्डको महल बन्यो, महल बनेको छ, आयोगै आयोग छ।
महल बनेको छ, आयोगै आयोग छन्।
हो,
अब साँच्चीकै यसलाई कसरी चाहिँ निचोटमा पुर्याउने त, कसरी निचोटमा पुग्छ भन्ने लाग्छ तपाईँलाई समग्रमा?
यसमा कुनै प्रब्लमै छैन, समस्यै छैन केही पनि। तपाईँको सरकारले बनाउने टिम हो, टिम पनि होइन, प्रहरीलाई, नेपाल प्रहरीको अनुसन्धान टिमलाई, हेडक्वार्टरलाई, खास गरेर नक्साललाई, प्रहरी महानिरीक्षकलाई होइन, अहिले चाहिँ नि उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले प्रहरी महानिरीक्षकको कुरा राम्रैसँग चाहिँ नि सुन्छ भन्ने कुरा मैले सुनेको छु है। यो कहाँसम्म सही हो होला पनि विश्वास मलाई लागेको छ होइन। उहाँलाई प्रहरी महानिरीक्षकलाई विश्वासमा लिएर टिम बनाउनु पर्यो। त्यो टिमलाई के चाहिन्छ होइन, टिमको आवश्यकता के हो, के को लागि यी जति पनि फाइलहरू छन् नि, यी फाइलहरू फौजदारी सम्बन्धी, फौजदारी अपराध सम्बन्धी फेरि, किनभने प्रहरी त्योभन्दा बाहिर जाँदैन।
को अनुसन्धान सम्बन्धी
फौजदारी र अहिले चाहिँ नि अधिकार डेलिकेट भएको छ यो उसको आर्थिक अपराध पनि, सम्पत्ति शुद्धिकरणको मुद्दा हेर्ने अधिकार अहिले प्रत्यायोजन भएको छ, वनलाई पनि भएको छ, नेपाल प्रहरीलाई पनि भएको छ, अन्य निकायहरूलाई पनि भएको छ। यी मुद्दाहरू होइन, जुन अधिकार क्षेत्रभित्र नेपाल प्रहरीको परेको छ, यो मुद्दासँग जोडिएका मिसिलहरू चाहिँ कहाँ छन् ल्याऊ भनेर प्रहरीको लागि सजिलो वातावरण बनाइदिने हो भने यो कुनै गाह्रो कामै होइन।
त्यो साधन स्रोत, शक्ति, जनशक्ति छ नेपाल प्रहरीसँग आजको दिनमा?
चाहिने जति छैन, जति चाहिन्छ नि त्यति छैन, तर अहिले भएको जनशक्तिले पनि प्रहरीले साह्रै लगन र मेहनतको साथ काम गर्न सक्छ। किनभने जहिले पनि प्रहरीले शोधविहीन अवस्थामा त रिजल्ट दिया छ, दिया छैन र छ नि।
तपाईँलाई के लाग्छ, एउटा अनुशासित सङ्गठनको सङ्गठकका रूपमा पनि तपाईँले भूमिका निर्वाह गरेर आउनुभएको छ, यो देशमा यति धेरै काण्ड घट्नु, यति धेरै काण्डै काण्डको जग निर्माण हुनु, त्यसको जगमा महल निर्माण हुनु, यसका पछाडिको रिजन के देख्नुहुन्छ तपाईँ?
सरकारको इमान्दारी प्रयास नहुनु र सरकार को छायामा दलाल बिचौलियाले नेताहरूलाई परिचालित गर्नु, यही नै हो जस्तो लाग्छ। अहिले जुन सम्पत्ति शुद्धिकरण, धितोपत्र, किर्ते के के मुद्दाहरू, सङ्गठित अपराध चलेको व्यक्ति छ नि भट्ट,
दीपक भट्ट।
आजभन्दा धेरै म जान्न, 4 महिना अगाडि, 4 महिना पनि होइन, सुशीला कार्की म्यामको सरकारभन्दा अगाडि त्यो व्यक्तिलाई हात हाल्ने जोखिम कसैले उठायो, उठाउँथ्यो? छैन। सरकार जब उसको अधीनमा हिँड्छ भन्थे, यो मैले भने होइन, मैले पनि मिडियामा पढेर सुनेको। जब उसलाई समात्यो नि त्यो बेलामा एउटा मिडियाले कभरेज गरेको थियो कि म पढ्दै गएँ, म छक्क पर्दै गएँ। उच्च पदस्थ प्रहरी कर्मचारीहरू आफ्नो करियरको सवालमा, प्रमोसनको सवालमा उनको घरमा जान्थे, उनले ह्यान्ड्स फ्रीमा राखेर कुरा गर्थे। त्यो भन्नाले के भन्दाखेरि उनले आफ्नो दबदबा नेपालको राजनीतिमा मै हो है, म बिना कोही पनि छैन, ह्यान्ड्स फ्रीमा राखेर गफ गर्थे। कतिलाई यो कुरो चाहिँ थाहा छ छैन? मैले त्यत्तिकै तपाईँलाई
तर यो कुरा प्रहरीलाई थाहा हुन्थ्यो, त्यही भित्रका कर्मचारीहरूलाई पनि थाहा हुन्थ्यो, राजनीतिक गर्नेहरू इमान्दार राजनीतिज्ञ हौँ भन्नेहरूलाई पनि थाहा हुन्थ्यो, तर बाहिर किन आउँदैन थियो?
प्रहरीलाई स्वतन्त्र भएर अनुसन्धान गर्न दिनुहुन्थ्यो भने प्रहरीलाई सेन्ट्रलाइज्ड डिसेन्ट्रलाइजेसनको चाहिँ अवस्थामा थियो, केन्द्रित विकेन्द्रीकरण, अधिकार दिएको जस्तो पनि छ, तर रिमोट कहाँ छ?
आफ्नो हातमा छ। तपाईँको परिचालित भयो, स्वचालित भएन हिजो। अहिले मलाई लाग्छ सम्भवतः स्वचालित छ, निर्देशनमा हिँड्छ। सक्थ्यो प्रहरी अधिकृतले, क्षमता र आँट भएका प्रहरी नेपाल प्रहरीसँग थिएनन्, छैनन्, छन् नि अहिले पनि। खोइ त अहिले सरकार बनेपछि त कस्ता कस्ता पात्रहरू चाहिँ नियन्त्रणमा चाहिँ आइरहेछन् त। कसैले छुन नसक्ने व्यक्ति अहिले पूर्वपक्षमा छन्। मैले उहाँको मात्र नाम लिइनँ, अरू पनि छन् यहाँ। हेर्नुहोस्, सक्थेन। अहिले चाहिँ नि वातावरण छ, कम्फर्ट छ अहिले। अनुसन्धान गर्ने चाहिँ नि खुलेरै अनुसन्धान गर्ने चाहिँ नि के अरे अवस्थामा छन् अहिले। सुरक्षा निकाय मात्रै मैले भनिरहेको छैन, अन्य निकायहरू पनि। भनेपछि यो अवस्था हिजोका दिनमा त खरेडी थियो नि, खरेडी परेको अवस्था थियो नि त। हेर्नुहोस्, यही संयन्त्र होइन। अहिले बालेन शाह प्राइम मिनिस्टर भएपछि के चमत्कार चाहिँ नि भएको हो र? नेपाल प्रहरीकै अनुसन्धानको क्षमतामा चमत्कार भयो र? होइन नि। काम त्यही प्रहरी हो, हिजोकै दिनमा जो थियो त्यही प्रहरी हो। अहिले चाहिँ कार्यगत स्वतन्त्रता छ अहिले। ल गर, गोहेड, हामी छौँ। त्यति भए भएन र? प्रहरीले, राष्ट्र सेवकहरूले खोजेकै त्यही हो।
तपाईँले लामो समय प्रहरी सङ्गठनको तल्लो तहदेखि माथिल्लो तहसम्म भूमिका निर्वाह गर्नुभयो, अनुसन्धान गर्नुभयो, कामको सिलसिलामा मानिसहरूसँग भेट्नुभयो, राजनीतिज्ञहरूसँग ठोकिनुभयो।
हजुर,
त्यतिखेर काम गर्दा कतिको सकस थियो तपाईँलाई?
स्वतन्त्रता चाहिँ नि चाहे जति हुन्थेन। प्रत्येक मुद्दा, कुनै पनि मुद्दा जो चाहिँ नि बिग सर्टहरूसँग चाहिँ नि ठोकिन्थ्यो नि, त्यो मुद्दाहरू सधैँ प्रभावित हुन्थ्यो, दबाब आउँथ्यो।
तपाईँहरूले चाहिँ त्यसको अनुसन्धान गर्न नसक्नुको कारण के थियो? जागिरको चिन्ता?
तपाईँको करियर प्रहरी ऐनबाट शासित छ र? छैन नि, नियमावलीबाट छ। नियमावली भनेको नेताजीहरूको गोजीमा हुन्छ।
उनीहरूले चाहेको बखत संशोधन गर्छन्।
जतिखेर लक्ष्मी नेउपाने तपाईँ मेरो मान्छे है, जुनियर हुनुहुन्छ तपाईँ मभन्दा, तर एकजना कोही ठुलो सत्ता सञ्चालकको व्यक्ति हो तपाईँ, तपाईँभन्दा 3 वर्ष सिनियर म हो, तर उहाँ भइसकेपछि तपाईँ जहाँ उभिनुहुन्छ नि, जुन पोजिसनमा हुनुहुन्छ नि, सिनियरिटी त्यहीँबाट कायम हुन्थ्यो। अनि साँचो जब तपाईँको करियरको साँचो अर्को तेस्रो व्यक्तिसँग छ भने फेरि तपाईँलाई म भनौँ, राम्रा राम्रा गृहमन्त्री नभएका पनि होइनन्। काङ्ग्रेसबाट पूर्णबहादुर खड्का हुनुहुन्थ्यो, के अरे माओवादीबाट नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो, होइन? अरू पनि चाहिँ नि एमालेबाट पनि केही चाहिँ नि राम्रो थिए, होइन? तपाईँ खोइ त उहाँहरूको कार्यकालमा त प्रहरीले त के अरे आफ्नो क्षमता त प्रयोग गर्ने मौका त पायो। तपाईँले कहिले कल्पना गर्नुभएको थियो जुन सरकार गठबन्धन को सदस्य छ त्यो सरकारको डिप्युटी प्राइम मिनिस्टर हैसियतको व्यक्तिलाई नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि अनुसन्धानको दायरामा ल्यायो, हो कि होइन?
हो
तपाईँलाई त थाहा नै छ, नामै थाहा छ। त्यो मध्येको एकजना त अहिले पनि जेलमै हुनुहुन्छ, पूर्व गृह सचिव पनि जेलमा हुनुहुन्छ, हो कि होइन? भनेपछि त्यो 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 भने के त्यो सरकारले आफैले मुद्दा चलाएको हो र? त्यो त प्रहरीले हो नि त। प्रहरीमा जाहेरी दर्ता भयो, जाहेरी दर्ता हुनु नै ठुलो कुरो भयो त्यहाँ त।
हो।
भनेपछि त्यो अवस्था आयो भने प्रहरीले गर्दो रहेछ कि रहन्छ, देखियो नि त।
हुन त देशका विभिन्न समस्याहरू छन् र अहिलेको राजनीतिका प्रति पनि प्रश्नहरू छन्, अहिलेका लिडरहरूका प्रति पनि प्रश्नहरू छन्। यसका विषयमा फेरिका दिनमा सवाल गरौँला। आज साक्षात्कारमा आउनुभयो, महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो, यसका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
लक्ष्मीजी धन्यवाद, thank you.
आदरणीय दर्शकवृन्द, यो सँगै आजको साक्षात्कार यति नै। म लक्ष्मीप्रसाद नेउपाने पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।